तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि।
ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। द्वादश मन्त्र हो यो प्रभु पद पाउने। द्वादश मन्त्र हो यो प्रभु पद पाउने। भवबाट मुक्ति पाउन साधुजनले गाउने। भवबाट मुक्ति पाउन साधुजनले गाउने। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
श्रीमुखचन्द्रचकोर जय जय देव हरे। तव चरणे प्रणता वय इति भावय इति भावय। कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कवेरितं कुरुते मुदा कुरुते मुदा। मङ्गलमोज्ज्वलगीत जय जय देव हरे। हरि हरि मङ्गलमोज्ज्वलगीत जय जय देव हरे। ॐ श्रितकमलामुखमण्डल धृतकुण्डलाय धृतकुण्डलाय ललित ललित वनमाला जय जय देव हरे। हरि हरि कलित ललित वनमाला जय जय देव हरे। लु राखौँ, भुइँमा राखौँ, हात शुद्धि गरौँ। ॐ जयतु जयतु देवो देवकी नन्दनोय जयतु जयतु कृष्ण पृश्निमं च प्रदीप जयतु जयतु मेघ श्यामल कोमलाङ्गो जयतु जयतु पृथिवी भारनाशो मुकुन्द। सबैले पुष्प लिएर प्रार्थना गरौँ। गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। आदिदेव नमस्तुभ्यं प्रसीद मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी। सशङ्खचक्रं सकिरीटकुण्डल सपीतवस्त्रं सरसीरुहे सारवक्षस्थलशोभिकौस्तुभं नमामि विष्णु शिरसा चतुर्भुज। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धो च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवान् गृहाण देवे समर्पितान् प्रभु हरे श्री तुलसीदल। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करो। ओम नारायणाय नमः। ओम माधवाय नमः। ओम गोविन्दाय नमः। ओम विष्णवे नमः। ओम मधुसूदनाय नमः। ओम त्रिविक्रमाय नमः। ओम वामनाय नमः। ओम श्रीधराय नमः। ओम ऋषिकेशाय नमः। ओम पद्मनाभाय नमः। ओम दामोदराय नमः। ओम श्रीयै नमः। ओम अमृतोद्भवाय नमः। ओम कमलाय नमः। ओम चन्द्रसुन्दरे नमः। ओम विष्णुपत्न्यै नमः। ओम वैष्णव्यै नमः। ओम वरारोहाय नमः। ओम हरिवल्लभाय नमः। ओम सारङ्गिन्यै नमः। ओम देवदेविकाय नमः। ओम महालक्ष्म्यै नमः। ओम श्रीदेव्यै नमः। ओम भूदेव्यै नमः। ओम नीलादेव्यै नमः। ओम गोदादेव्यै नमः। ओम पितृगणेभ्यो नमः। समस्त परिवार विशिष्ट सर्वदिव्य मंगल विग्रह श्रीमते नारायणाय नमः।
त्यो आत्माले मुक्ति पाउँछ जसले यसको शरण लिएको छ, जसले पूजा गर्दछ, वन्दना गर्दछ, सुन्दछ, सत्सङ्ग सुन्छ, सुनाउँछ, घरमा पुराण इत्यादि लाउँछ भने त्यो घर मन्दिर बराबर हो। तुलसीको यसरी जसरी यहाँ हेर्नु वृक्ष हाम्रो घरभित्र यो पनि जसैकोमा हुँदैन, यो भएको एउटा मन्दिर बराबर हो। वर्षको पुण्यले आज यो लाभ मिल्दैछ, त्यही कारणले सबैले शान्ति भएर आनन्दले पूजा गरौँ है त।
त्वाधर्मान् शेषेण पावनानि च सर्वशः।
युधिष्ठिर शान्तनवं पुनरेव व्यवासतः।
युधिष्ठिर उवाच।
किमेकं दैवतं लोके किं वापेकं परायणं।
स्तुवन्त कं कमरचन्त प्राप्नुयुर्मानवा शुभम्।
को धर्म सर्वधर्माणं भवत परमो मतः।
जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्।
श्रीभीष्म उवाच।
जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं।
स्तुवन्नाम सहस्रेण पुरुषः सततो स्थितः।
तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययम्।
ध्यायन्तु मन्मन यश्च यजमानस्तमेव च।
अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं।
लोकाध्यक्षं स्तुवन् नित्यं सर्वदुःखातिको भवेत्।
ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं।
लोकनाथं महद्भूतं सर्वभूतभवोद्भवम्।
शङ्खवृन्नन्दकी चक्रीति कीलकं सार्ङ्गधन्वागदाधरित्यस्त्रं रथाङ्गपाणिरक्षवैति नेत्रं त्रिशामास्सामगस्सामेति कवचम् आनन्दं परब्रह्मेति योनिः ऋतुसुदर्शनकाल इति दिग्बन्धः श्रीविश्वरूप इति ध्यानं श्रीमहाविष्णुप्रीत्यर्थे श्रीमन्नारायणकैङ्कर्यरूपे श्रीविष्णुदिव्यसहस्रनामपाठे श्रवणे च विनियोगः। ॐ उद्भवाय अङ्गुष्ठाभ्यां नमः। ॐ क्षोणाय तर्जनीभ्यां नमः। ॐ देवाय मध्यमाभ्यां नमः। ॐ उद्भवाय अनामिकाभ्यां नमः। ॐ क्षोभणाय कनिष्ठिकाभ्यां नमः। ॐ देवाय करतलकरपृष्ठाभ्यां नमः। ॐ सुव्रता सुमुख सूक्ष्म ज्ञानाय हृदयाय नमः। ॐ सहस्रमूर्धा विश्वात्मा ईश्वर्याय शिरसे स्वाहा। ॐ सहस्रार्ची सप्तजिह्व शक्ते शिखायै वसर। ॐ त्रिसामासामगहसामेति बलाय कवचाय हुं। ॐ रथाङ्गपाणिरक्षोति तेजसे नेत्राभ्यां वसर। ॐ सर्गधनागदादृति वीर्यास्त्राय फट। ॐ ऋतुसरसना काल पूर्वस्वरमिति दिग्बन्धः। ॐ अस्य श्री विष्णोर्दिव्यसहस्रनामस्तोत्रमन्त्रस्य श्री महामन्त्रस्य श्री वेदव्यासो भगवान् ऋषिः अनुष्टुप् छन्दः श्री महाविष्णुः परमात्मा श्रीमन्नारायणो देवता अमृतांशुद्भवो भानृति बीजं देवकी नन्दना षष्ठीति शक्तिः उद्भवक्षोभणो देवैति परमो मन्त्रः शङ्खवृन्नन्दकी चक्रीति कीलकं सार्ङ्गधन्वागदाधरित्यस्त्रं रथाङ्गपाणिरक्षवैति नेत्रं त्रिशामास्सामगस्सामेति कवचम् आनन्दं परब्रह्मेति योनिः ऋतुसुदर्शनकाल इति दिग्बन्धः श्रीविश्वरूप इति ध्यानं श्रीमहाविष्णुप्रीत्यर्थे श्रीमन्नारायणकैङ्कर्यरूपे श्रीविष्णुदिव्यसहस्रनामपाठे श्रवणे च विनियोगः। ॐ उद्भवाय अङ्गुष्ठाभ्यां नमः। ॐ क्षोणाय तर्जनीभ्यां नमः। ॐ देवाय मध्यमाभ्यां नमः।
ॐ उद्भवाय अनामिकाभ्यां नमः। ॐ क्षोभणाय कनिष्ठिकाभ्यां नमः। ॐ देवाय करतलकरपृष्ठाभ्यां नमः। ॐ सुव्रतः सुमुखः सूक्ष्मः ज्ञानाय हृदयाय नमः। ॐ सहस्रमूर्धा विश्वात्मा ईश्वर्याय शिरसे स्वाहा। ॐ सहस्रार्ची सप्तजिह्व शक्ते शिखायै वसर। ॐ त्रिसामासाम गहसामेति बलाय कवचाय हुं। ॐ रथाङ्गपाणिरक्षोति तेस्य नेत्राभ्यां वसर। ॐ सर्गधनागदाधृति वीर्यास्त्राय फट्। ॐ मृत्युसरसना काल पूर्व स्वरमिति दिग्बन्धः। ॐ क्षीरोदन्वत्प्रदेशे शुचिमणिविलसदसैकतिर्मौक्तिकानां मालाक्लिप्तासनस्थस्फटिकमणिनिभैर्मौक्तिकैर्मण्डिताङ्गः।
शुभ्रैरभ्रैरदभ्यैरुपरि विरचिते मौक्तपीयूषवर्षैः आनन्देन पुनीयादल।
श्रीमद् भागवतलाई अमर ग्रन्थ भनिन्छ। श्रीमद् भागवतलाई अमृत तत्त्व ग्रन्थ भनिन्छ। हृदयेशेर्जुन तिष्ठति,
त्रिविष्टनानामपि दूरदर्शनं
किनकि सबैभन्दा नजिकको मित्र के कारणले हुनुहुन्छ भन्दाखेरि हृदयेशेर्जुन तिष्ठति, हृदयमा बस्नुहुन्छ। त्यसकारण
प्रतिलोक्षतेनं रवि विनश्येन कुतो
हृदयमा बस्नुहुन्छ, मित्र हुनुहुन्छ, सखा हुनुहुन्छ, सुहृद हुनुहुन्छ, सबैभन्दा प्यारो हुनुहुन्छ। भगवान भन्दा प्यारो कोही छैन, कोही हुनै सक्दैन। भगवानलाई छोडेर हामीले अरूलाई प्यारो मान्नु भनेको के हो? हाम्रो मान्यता हो। अमुक व्यक्तिलाई बेस्ट फ्रेन्ड मान्नु के हो? हाम्रो मान्यता मात्रै हो। त्यो बेस्ट फ्रेन्ड हुँदैन, त्यो हाम्रो कल्पना हुन्छ, मान्यता हुन्छ। बेस्ट फ्रेन्ड को हुन्छ? बेस्ट फ्रेन्ड भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। हामीले माने पनि भगवान हुनुहुन्छ, नमाने पनि भगवान हुनुहुन्छ। असारमा खेत रोप्यो भने मङ्सिरमा मात्रै मात्र गएर पाक्छ। यसको तात्पर्य के हो? एकै जन्ममा हामी भगवानका शरणमा पुग्न सक्दैनौँ, एकै जन्ममा जीव भगवानका शरणमा पुग्न सक्दैन। तर जन्म जन्ममा, अनेक जन्ममा भगवानका शरणमा पुग्छ। जबसम्म भगवानका शरणमा पुग्दैन तबसम्म सुखको त कल्पनै गर्न सकिँदैन। अशान्तस्य कुतः सुखम, अशान्त व्यक्ति सुखी हुँदैन। भगवानलाई याद गर। भगवानलाई याद नगरेको समय विपत्तिको समय हो। जतिखेर भगवानको याद आउँछ त्यो सम्पत्ति भए पनि नभए पनि त्यो समृद्धिको समय हो, त्यो सम्पत्तिको समय हो। जतिखेर भगवानको याद छुट्छ, याद आउँदैन, त्यो धेरै सम्पत्ति भए तापनि विपत्तिको समय हो। विपदो नैव विपद, सम्पदो नैव सम्पद, विपद विस्मरणं विष्णु सम्पद नारायण स्मृति। वास्तवमा जीवनमा आएको विपत्ति विपत्ति होइन, वास्तवमा जीवनमा आएको सम्पत्ति सम्पत्ति होइन। सम्पत्ति चाहिँ के हो त अनि विपत्ति के हो त भन्दा विपत्ति त्यो हो जतिखेर भगवानलाई बिर्सिन्छ, भगवानको याद आउँदैन, यो विपत्ति हो। सम्पत्ति त्यो हो जतिखेर भगवानको याद आउँछ। हाम्रो प्रेम कोसँग हुन्छ? प्रेम गर्ने चिज हुँदैन, गर्दाखेरि प्रेम प्राप्त हुँदैन, प्रेम स्वयं हुन्छ। कसरी भन्दा हामी नर्मल भएका बेलामा हामी काहीँ बाटामा हिँड्दैछौँ, हिँड्दा हिँड्दै जसको याद आउँछ त्योसँग हाम्रो प्रेम हुन्छ। गएर बस्ने बित्तिकै काहीँ गएर हामी छपक्क बस्छौँ, बस्ने बित्तिकै जसको याद आउँछ त्योसँग हाम्रो प्रेम हुन्छ। भगवानको अत्यधिक ध्यान गर्नाले, भगवानको अत्यधिक याद गर्नाले, भगवानका कीर्तन सङ्कीर्तनहरू अत्यधिक गाउनाले, अत्यधिक सत्सङ्ग गर्नाले, भागवतका कथा श्रवण गर्नाले हामीलाई जस्तो अवस्थामा पनि सुख दुःख लाभ हानि जुन अवस्थामा पनि भगवानको याद आउने गर्छ, परमात्माको याद आउने गर्छ। जतिखेर परमात्माको याद आउने गर्छ, सम्झिनुहोला हामीलाई परमात्मासँग प्रेम भयो, हाम्रो भक्ति बढेर गयो, हाम्रो ज्ञान बढेर गयो, हाम्रो अमरत्व बढेर गयो, अमृतत्व बढेर गयो। ऋषिहरूले जो आशीर्वाद दिनुभएको छ, असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय भनेर त्यो साकार हुन्छ। भगवानको याद आउँदा साकार हुन्छ, भगवानको कथा श्रवण गर्दाखेरि यो साकार हुन्छ, भगवानका लीला चरित्र श्रवण गर्दाखेरि यो साकार हुन्छ, नत्र यो साकार हुँदैन।
गोविन्दाय नमो।
श्रीमद् भागवत भगवानको अघि भने जस्तो भगवानको अवतार हुनुहुन्छ। श्रीमद् भागवतका रूपमा भगवान स्वयं अवतार लिएर आउनुहुन्छ।
एवं कृष्ण सखा
भगवान जो जसरी अन्यान्य अवतार लिएर आउनुहुन्छ, यहाँ श्रीमद् भागवतको रूपमा भगवान स्वयं आउनुभएको छ, अवतार धारण गरेर आउनुभएको छ।
कृष्णेन
त्यसरी भागवत के हुनुहुन्छ? भागवत भगवान हुनुहुन्छ। भगवान हुनुहुन्छ र हामीले तिलले अर्चना गरेर पुज्यौँ, तुलसीले अर्चना गरेर पुज्यौँ। भगवान हुनुहुन्छ र हामीले श्रीफल अर्पण गऱ्यौँ। श्रीफल भनेको नरिवल। भगवानलाई किन भागवतलाई नरिवल अर्पण गरियो भन्दा नरिवल लक्ष्मीजीको प्रतीक हुन्छ।
राज्यं स्वयं बपुरे
लक्ष्मीजीको प्रतीक हुनाले गर्दाखेरि लक्ष्मीजीलाई लगेर कहाँ अर्पण गरिन्छ? नारायण भगवानमा लगेर अर्पण गरिन्छ। श्रीमद् भागवत साक्षात नारायण भगवान हुनुहुन्छ। त्यसैले लगेर हामीले नरिवल कहाँ अर्पण गऱ्यौँ? श्रीमद् भागवतलाई अर्पण गऱ्यौँ। अनि वेदमा वेद सबैको भेद,
गजायुत सत्यमति
सम्पूर्ण धर्मग्रन्थहरूको मूल स्वरूप भनेको वेद हुन्। वेद छैनन् भने, वेद नहुँदा न श्रीमद् भागवत छन् न अरू 17 पुराणहरू छन्।
पत्न्यस्तवाधिपतिं तमवीक्षमेकं पदयो पतिं
कुनै पुराणहरूको पनि अस्तित्व छैन, कुनै शास्त्रको पनि अस्तित्व छैन। वेद भगवान सर्वप्रथम।
साकान्त शिष्टमुखेन
जसरी रुख हुन्छ,
संसुलनि।
रुखको जरा काट्यो भनेदेखि फल आउने कुरै हुँदैन, त्यहाँ हाँगा पलाउने कुरै हुँदैन, त्यो रुखै ढलेर जान्छ।
महेन्द्र भवनी महतावता
त्यसरी नै वेद पुरुष भगवान भनेका अथवा वेद भनेको मूल स्वरूप हुन्छ, त्यो रुख हुन्छ, त्यो वृक्ष हुन्छ। त्यस वृक्षका हाँगाहरू पुराण हुन्छन्, त्यस वृक्षका हाँगाहरू शास्त्र हुन्छ।
इदं बहुधनं च मया परेशं तेजास्पदं मणिमयं च हरितं
त्यसैले श्रीमद् भागवत स्वयं भगवानको स्वरूप हुनुहुन्छ, भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ श्रीमद् भागवत।
ज्योतिषान्तं चैतमहेश्वासपर्णि
हामीले जो यहाँ सेवा गर्छौँ श्रीमद् भागवतको, त्यो भगवानको सेवा गर्छौँ।
सतीक्रियमणिमान्
जो पूजा गर्छौँ श्रीमद् भागवतको, त्यो साक्षात भगवानको पूजा गर्छौँ। जो हामी शिरमा राख्छौँ श्रीमद् भागवतलाई, अथवा शिरले हामीले श्रीमद् भागवतलाई ढोक गर्छौँ, साक्षात भगवानलाई ढोक गर्छौँ। वाङ्मयी मूर्ति भनिन्छ श्रीमद् भागवतलाई। प्रत्यक्षम कृष्ण एव हि, शास्त्र प्रमाण छन्, प्रत्यक्ष श्री कृष्णको स्वरूप हुनुहुन्छ श्रीमद् भागवत। त्यसैले श्रीमद् भागवतमा भएका प्रत्येक श्लोकहरू के हुन्? भगवानका मन्त्र हुन्, श्री कृष्णका मन्त्र हुन्, श्री कृष्णको वाङ्मयी वाणी हुन्।
नित्यो निवन्ति भूतानि भवन्ति
यस्ता वाङ्मयी वाणी हाम्रा घरमा अथवा यहाँ काश्यप गोत्रीय धनबहादुर परिवारका घरमा जो प्राप्त भएका छन्, यी अत्यन्त धेरै तपस्याद्वारा, अत्यन्त धेरै भगवानको कृपाद्वारा, सत्पुण्य आर्जनद्वारा यो प्राप्त भएको छ।
एवं ज्ञानं च ततो ज्ञानमदेशनं कालकर्मत कृष्णं
भाष्यते प्रकाश्यते, जो सबैतिर भाष्यको छ, भास हुन्छ, सर्वव्यापक हुनुहुन्छ भगवान त। चराचरम, चर र अचरका स्वामी हुनुहुन्छ भगवान, सबैतिर व्यापक हुनुहुन्छ। त्यसैले भाष्यते, सबैतिर जो व्यापक हुनुहुन्छ त्यसको नाम भागवत। जसले गति दिन्छ, सुगति मात्र दिन्छन्, आनन्दको मात्र अनुभूति गराउँछन्, त्यसैले ग हुन्छ।
नित्यं तीरथे स्वयं पति द्रौपदी च तथा ज्ञानं
वर्तते सर्वशास्त्रेषु, श्रीमद् भागवतको अनुभव सबै शास्त्रमा हुनुपर्छ।
पाण्डो सुताना
सबै शास्त्रमा यदि श्रीमद् भागवतको अनुभव भएन भनेदेखि ती शास्त्र हुँदैनन्, अशास्त्र हुन्छ।
सिद्धम् इति श्रीमद्भागवते महापुराणे
तारियते, सम्पूर्ण संसारका अप्ठ्याराहरूबाट सम्पूर्ण जीवनका अप्ठ्याराहरूबाट, जीवनमा आउने काँडाहरूबाट तारेर पुष्पको वर्षा गरिदिनुहुन्छ। तिनैको नाम श्रीमद् भागवत हुन्छ। श्रीमद हुनुहुन्छ भागवत, श्री भनेकी महालक्ष्मी हुनुहुन्छ। त्यसमा जो मद हुनुहुन्छ, महालक्ष्मीमा आकृष्ट हुनुहुन्छ भगवान। महालक्ष्मी भगवानमा आकृष्ट हुनुहुन्छ, आकर्षित हुनुहुन्छ। भगवान महालक्ष्मीमा आकर्षित हुनुहुन्छ। त्यसैले श्रीमद् भागवत के हुनुहुन्छ? श्रीमद् हुनुहुन्छ, श्रीमद् भागवतम हुनुहुन्छ। यस्ता श्रीमद् भागवतलाई प्रत्येक जीवले श्रवण गर्नुपर्छ। प्रत्येक जीवको कल्याण श्रीमद् भागवतमा पुग्दाखेरि प्राप्त हुन्छ। अत्यन्त कृपालु हुनुहुन्छ भगवान। हृदयमा बसेर पनि त्यस्तो दयाहीन भगवान हुनुहुन्न। भगवान त्यसकारणले भनिन्छ जसमा सबै गुण हुन्छ। हामी जहाँ जस्ता ठाउँमा बसेर भगवानको याद गर्छौँ त्यही सत्य हुन्छ। तेजो वारि मृदां यथा विनिमयो यत्र सर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परम धीमहि। जो आफ्नै धाममा चाहिँ धामिएको छ, जो आफ्नै धामले चाहिँ प्रकाशित छ, यस्ता परमात्माको हामी ध्यान गर्छौँ। आउनुहोस् भजन गरौँ, त्यस पछाडि अगाडि कथा श्रवण गरौँ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभु निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बोलो गणपति भगवान को जय हो। देउन दर्शन गणेश देव, देउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा झट्टै पुर्याइदेऊ। देउन दर्शन गणेश देव, देउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा झट्टै पुर्याइदेऊ। बिहानी भयो घाम आए पन्छीले गीत गाए, बिहानी भयो घाम आए पन्छीले गीत गाए, बिहानी भयो घाम आए पन्छीले गीत गाए, बिहानी भयो घाम आए पन्छीले गीत गाए। भक्तहरू थाली बोकी पुराणमा आए, प्रभु पुराणैमा आए। भक्तहरू थाली बोकी पुराणैमा आए, देव पुराणैमा आए। देउन दर्शन गणेश देव, देउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा झट्टै पुर्याइदेऊ। देउन दर्शन गणेश देव, देउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा झट्टै पुर्याइदेऊ। शङ्ख बज्यो घन्टी बज्यो मृदङ्गको ताल, शङ्ख बज्यो घन्टी बज्यो मृदङ्गको ताल, मन्दिरमा भजन गर्ने कति राम्रो चाल, प्रभु कति राम्रो चाल। मन्दिरमा भजन गर्ने कति राम्रो चाल, प्रभु कति राम्रो चाल। देउन दर्शन गणेश देव, देउन दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा झट्टै पुर्याइदेऊ। देउन न दर्शन गणेश देव देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा झट्टै पुर्याइदेऊ। वाहन तिम्रो सानो मुसो भारी तिम्रो जिउ, वाहन तिम्रो सानो मुसो भारी तिम्रो जिउ, त्यसैले पो ढिला भो कि ढिलै दर्शन देऊ प्रभु ढिलै दर्शन देऊ। त्यसैले पो ढिला भो कि ढिलै दर्शन देऊ प्रभु ढिलै दर्शन देऊ। देऊ न दर्शन गणेश देव देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा झट्टै पुर्याइदेऊ। देऊ न दर्शन गणेश देव देऊ न दर्शन देऊ, पहिलो पूजा गर्ने इच्छा झट्टै पुर्याइदेऊ। पहिलो पूजा गर्ने इच्छा झट्टै पुर्याइदेऊ। पहिलो पूजा गर्ने इच्छा झट्टै पुर्याइदेऊ।
रिद्धि सिद्धि सहित श्री गणेश भगवानको
जय हो, जय हो।
गणेश महागणेश महागणपति भनिन्छ जसलाई, मङ्गलमय हुनुहुन्छ। अग्रपूजा गणेशजीको हुन्छ, किनकि अग्रपूजा गणेशजीको हुनुको तात्पर्य के हो? सबैभन्दा पहिले गणेशजीको पूजा गरिनुको तात्पर्य के? गणेशजी भगवान गणेश मङ्गलमय हुनुहुन्छ। कार्यमा आउने जति पनि अमङ्गलहरू हुन्छन्, ती अमङ्गलहरूलाई, ती विघ्नहरूलाई, ती बाधाहरूलाई भगवान गणेशले निवारण गर्नुहुन्छ। त्यसैले भगवान गणेश के हुनुहुन्छ? परम मङ्गलमय हुनुहुन्छ। बार बार पिरहौँ, फेरि पनि पिरहौँ, यसैको नाम श्रीमत। यही सफलता हो, मनुष्य जीवनको सफलता यही हुन्छ। अथातो ब्रह्म जिज्ञासा। मनुष्य जन्मले के गर्नु, मनुष्यले के गर्नु? भगवानको दर्शन गर्ने इच्छा राख्नु, ब्रह्म जिज्ञासा गर्नु, परमात्माका विषयमा सोध्नु, परमात्माका विषयमा ज्ञान प्राप्त गर्नु, परमात्माका विषयमा सोधेर ध्यान गर्नु, परमात्माको खोजी गर्नु, भगवानको खोजी गर्नु, भागवतको खोजी गर्नु, यसैलाई भनिन्छ अथातो ब्रह्म जिज्ञासा।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभे नमः, तस्मै श्री गुरुभ्यो नमः। बोलो भक्तवत्सल भगवान को जय। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्।
चरणको चरण अमृतले सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरण अमृतले सकल शरीर यो भिजिरहोस्। कृष्ण नामको माला जपी जपी, कृष्ण नामको माला जपी जपी, अन्त समयमै प्राण छुटोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सधैँ रहिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्। ब्रज रसको मुरली धुन त्यो, ब्रज रसको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको बास मिलोस्, सदा चरणको बास मिलोस्, सदा चरणको बास मिलोस्।
श्री सद्गुरुदेव भगवान की
जय हो।
वेत्थत्वं सौम्य तत्सर्वं तत्त्वतस्तदनुग्रहात् ब्रूहि स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युतः। भगवती पार्वती शिव बिना एकछिन पनि बस्न सक्नुहुन्न, अनपायिनी हुनुहुन्छ। अनपायिनीको तात्पर्य हुन्छ जो कहिल्यै पनि छुट्दैन, त्यसको नाम अनपायिनी हुन्छ। त्यसैले शिवजीको सेवा नगरिकन शिवजी बिना एकैछिन पनि बस्न नसक्ने हुनाले गर्दाखेरि पार्वती पनि अवतार लिएर जाने विचार गर्नुहुन्छ।
गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतमा तु ही प्राणनाथ तु ही, प्रियतमा तु ही प्राणनाथ तु ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
तू ही भक्ति हो, तू ही शक्ति हो, तू ही भक्ति हो, तू ही शक्ति हो, तू ही मुक्ति हो मेरे साम्ब शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तू ही प्रेरणा तू ही साधना, तू ही प्रेरणा तू ही साधना, तू ही प्रेरणा तू ही साधना, तू ही आराधना मेरे साम्ब शिवा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम।
सबका गुरु हुनुहुन्छ, जगत गुरु हुनुहुन्छ। जो श्री कृष्णको स्वरूप हो त्यही गुरुको स्वरूप हो, जो गुरुको स्वरूप हो त्यही श्री कृष्णको स्वरूप हो। कृष्णम वन्दे जगद्गुरु। प्रत्यक्ष शास्त्र प्रमाण छन्, श्री कृष्ण जगद्गुरु हुनुहुन्छ। हामी सबका जगद्गुरु हुनुहुन्छ। हामी सबका गुरु मात्र नभएर के हुनुहुन्छ? अन्तर्यामी परमात्मा हुनुहुन्छ। मत्तः परतरम नान्यत् किञ्चिदस्ति धनञ्जय। हे धनञ्जय, म सबका हृदयमा पनि बस्छु, त्यस कारणले मभन्दा परतर इतर कोही छैन। त्यही स्वरूप गुरुको स्वरूप हुन्छ। श्री कृष्ण रस पनि गुरु रस हो।
जय जगदीश हरे प्रभु जय दीननाथ हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक, कति कति पार तरे। ओम हर जय हरे। मनको थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती, भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भाँति। ओम जय जगदीश हरे। नित्य निरञ्जल निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण पर्यौं तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जग युग युग पालन गर्छौ अगणित रूप धरी प्रभु,
अगणित रूप धरी।
लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊँ, चरण शरण अब पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु, अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जग प्रेम सहित शुभ आरती जसले नित्य गरोस् प्रभु, जसले नित्य गरोस्। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तरोस्। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय दीननाथ हरे। प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
ॐ जयतु जयतु देवो देवकी नन्दनोऽयं, जयतु जयतु कृष्ण वृष्णिवंश प्रदीप। श्रीमद्भागवत महापुराण को, श्री सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को, आजको आनंद को जय जय श्रीमन्नारायण। जय जय श्री राधे, हर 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 महादेव शम्भो।
बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर।
यहाँहरू नाच्दै नाच्दै जानुहुनेछ है।
बाँसुरीको धुन सुनेर हो आयो हामी दैलो थुनेर, थुनेर आयो हामी दैलै थुनेर। मुरलीको धुन सुनेर हो आयो हामी दैलै थुनेर। मुरलीको धुन सुनेर हो आयो हामी दैलै थुनेर, थुनेर आयो हामी दैलै थुनेर। गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी मखन खाँदैछौ कि, घर घर दौडी दौडी मखन खाँदैछौ कि, कति बस्नु तिमीलाई सम्झेर ए श्याम, कति बस्नु तिमीलाई सम्झेर हो, मुरलीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर, मुरलीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर, थुनेर आयो हामी दैलो थुनेर। भोक पनि छैन मलाई तिर्खा पनि छैन, भोक पनि छैन मलाई
तिर्खा पनि छैन,
भोक पनि छैन मलाई निन्द्रा पनि छैन, भोक पनि छैन मलाई निन्द्रा पनि छैन, रन वन खोजी हिँडे कतै भेटिँदैन, रन वन खोजी हिँडे कतै भेटिँदैन, दर्शन तिम्रो पाउनै सकिन ए श्याम, दर्शन तिम्रो पाउनै सकिन हो, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर, बाँसुरीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर, मुरलीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर, मुरलीको धुन सुनेर हो, आयो हामी दैलो थुनेर, थुनेर आयो हामी ढोकै थुनेर, थुनेर आयो हामी ढोकै थुनेर। श्याम सुन्दर भगवानको, भक्तवत्सल भगवानको। अब आउनुहोस् एउटा अर्को भजन, अनि हामी एकछिन छोटो ब्रेक लिनेछ, फेरि आइहाल्छौँ। नाच्ने भक्तहरूको जय हो। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर, गरिबको झोपडीमा मुसु मुसु हाँसेर। घोडा र हात्ती छैन तिमीलाई चढाउने, घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोक तिमी नै हौ कसरी लुकाउने, तिनै लोक तिमी नै हौ कसरी लुकाउने, कसरी लुकाउने। हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। मीरा का कृष्ण तिमी गोपिनीका कृष्ण, मीराका कृष्ण तिमी गोपिनीका कृष्ण, यशोदाका नन्दलाल देवकीका पुत्र, यशोदाका नन्दलाल देवकीका पुत्र, देवकीका पुत्र। हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, मुसु मुसु हाँसेर, मुसु मुसु हाँसेर। सीता भज मन राम भज, राधे भज मन श्याम भज, सीता भज मन राम भज, राधे भज मन श्याम भज, भज सीता राम राधे श्याम, सहजै जानु छ हरिको धाम। भज सीता राम राधे श्याम, सहजै जानु छ हरिको धाम। सीता भज मन राम भज, राधे भज मन श्याम भज, सीता भज मन राम भज, राधे भज मन श्याम भज, भज सीता राम राधे श्याम, सहजै जानु छ हरिको धाम। भज सीता राम राधे श्याम, सहजै जानु छ हरिको धाम।
राधे श्याम सहजै जानु छ हरिको धाम।
हामी श्रीमद् भागवतको सुरुवातमै छौँ, जो मङ्गलाचरण पश्चात भगवान भोलेनाथबाट साक्षात शिवजीबाट निश्रित अमर कथा, जो पार्वतीको उद्देश्य गरेर, पार्वतीलाई उद्देश्य गरेर सुनाएका कथा शुकदेवले सुन्नुहुन्छ अथवा सुगाले सुन्छ, सुगा नै शुकदेव हुन्छ। वृद्ध अवस्थामा श्री कृष्णले बोलाएपछि शुकदेव जब बाहिर आउनुहुन्छ, व्यासजीले बोलाउनुहुन्छ। बाहिर आउने बित्तिकै शुकदेव घर छोडेर हिँड्नुहुन्छ। नाल छेदन पनि नगरिकन शुकदेव हिँड्नुभएको छ, कुनै प्रकारका संस्कार नगरिकन शुकदेव हिँड्नुभएको छ, न्वारन भएकै छैन, नामाकरण संस्कार केही पनि भएकै छैनन्, तर शुकदेवले घर छोड्नुभएको छ। यसरी कुनै पनि संस्कार नभइकन किन शुकदेव हिँड्नुभयो होला? हाम्रा सनातन धर्ममा संस्कारको महत्त्व छ। हामी न्वारन गर्छौँ। जबसम्म कसैको जन्म भयो भनेदेखि त्यो घर अशुद्ध मानिन्छ, त्यो परिवार अशुद्ध मानिन्छ। यस्तो किन? जन्म हुँदा त झन् खुसियाली हुनुपर्ने, उत्सव हुनुपर्ने, तर भगवानको सेवा पनि हुँदैन, अरू कुनै पूजा आराधना पनि हुँदैनन्, केही हुँदैन, सुतक लाग्छ। जन्मिएको छ, सन्तान जन्मिएको छ, सन्तानको जन्ममा खुसियाली मनाउनु पर्नेमा उल्टा हामी सुतक बारेर बस्छौँ, कुनै पनि भगवानको देवताको सेवा नगरिकन। यस्तो कसरी भयो? यसको तात्पर्य के हो? यसको तात्पर्य हुन्छ कि हाम्रो शरीर जन्मिँदाखेरि अशुद्ध हुन्छ। यही प्रमाण हो कि जन्म हुँदाखेरि शरीर अशुद्ध हुन्छ, भगवानको सेवा गर्ने योग्य हुँदैन, देवताहरूको आराधना गर्ने योग्य हुँदैन। त्यसैले हामीले सुतक बारेको हुन्छ। अनि 10 दिनपछि चाहिँ 10 दिनमा एक दिन दुई दिन गर्दै गर्दै 10 दिन पुरा भएपछि त्यो केही शुद्ध हुँदै जान्छ, शुद्धिँदै जान्छ। शुद्धिँदै गइसकेपछि हामी 11का दिन, 11का दिन, 12का दिन जो न्वारन गर्छौँ, नामाकरण संस्कार गर्छौँ, घरमा हवन गर्छौँ, त्यस पछाडि त्यो घर र त्यो शरीर केही मात्रामा शुद्ध हुन्छ, भगवानको सेवा गर्ने योग्य हुन्छ, देवताहरूको आराधना गर्ने योग्य हुन्छ। त्यस कारणले हामी त्यसलाई सुतक बारेर बसेका हुन्छौँ। तर शुकदेव भगवान जब जन्मिनुहुन्छ, घरमा कुनै पनि संस्कार भएका छैनन्, तर शुकदेवले घर छोडेर हिँड्नुहुन्छ। सर्वोपनिषदो गावो दोग्धा गोपालनन्दन पार्थो दक्ष सुधीर भोक्ता वत्सो पार्थ सुधीर भोक्ता दुग्धम गीतामृतम महत। सर्वोपनिषदो गावो हो। गाई अरे सबै उपनिषदहरू के हुन्? गाई हुन्। यी गाई भएपछि त के गर्नुहुन्छ? गाईलाई त दुहुनुपर्छ, गाईलाई दुहुनुपर्छ। अनि कसले दुहुने भन्दा दोग्धा गोपाल नन्दन। आउनुहोस् भजन गरौँ। भक्तवत्सल भगवानको
जय हो। जसले गीता सुनायो,
जय हो।
जसले गीता सुनायो प्रभुलाई म के सुनाऊ, जसले गीता सुनायो प्रभुलाई म के सुनाऊ, प्रभुलाई म के सुनाऊ। श्री राधे कृष्ण भन्दै यो जिन्दगी बिताऊ, यो जिन्दगी बिताऊ। श्री राधे कृष्ण भन्दै यो जिन्दगी बिताऊ, यो जिन्दगी बिताऊ। जसले गीता सुनायो,
जय हो, हरिबोल।
तारा र चन्द्र सूर्य, तारा र चन्द्र सूर्य, जसले ज्योत जगायो, जसले ज्योत जगायो, आधार तन बनायो। प्रभुको आकार सानो, प्रभुको आकार सानो, बत्ती म के जलाऊं, बत्ती म के जलाऊं। श्री राधे कृष्ण भन्दै यो जिन्दगी बिताऊं, यो जिन्दगी बिताऊं। श्री राधे कृष्ण भन्दै यो जिन्दगी बिताऊं, यो जिन्दगी बिताऊं। जसले गीता सुनायो, सारा समुद्र गङ्गा, सारा समुद्र गङ्गा, जसले जल निर्भायो, जसले जल निर्भायो, शीतल वायु बनायो। प्रभुको अगाडि लोटामा, प्रभुको अगाडि लोटामा, जलभरि म के चढाऊं, जलभरि म के चढाऊं। श्री राधे कृष्ण भन्दै यो जिन्दगी बिताऊं, यो जिन्दगी बिताऊं। श्री राधे कृष्ण भन्दै यो जिन्दगी बिताऊं, यो जिन्दगी बिताऊं। जसले गीता सुनायो, जसको नामले ढुङ्गा पनि, जसको नामले ढुङ्गा पनि ढुङ्गा बनी तरेको, ढुङ्गा बनी तरेको, पाउको पात, जसको नामले ढुङ्गा पनि, जसको नामले ढुङ्गा पनि ढुङ्गा बनी तरेको, ढुङ्गा बनी तरेको, प्रभुको दास चढेको। त्यस्तो चरण कमलमा, त्यस्तो चरण कमलमा निटुट ध्यान लगाऊ, टुट ध्यान लगाऊं। श्री राम राम।